नमस्कार, कोभिड-19 अपडेटमा स्वागत छ। विराटनगरबाट रातभरिको यात्रापछि काठमाडौँ आएर नागढुङ्गामा प्रहरीद्वारा रोकिएका सर्वसाधारणहरूलाई काठमाडौँ प्रहरीले सोमबार साँझ विराटनगर नै फर्काएको छ। उनीहरूलाई साँझ विराटनगर नै पठाइएको काठमाडौँ प्रहरी परिसरका एसपी सोमेन्द्र सिंह राठौरले देशसञ्चारलाई जानकारी दिए। 7वटा बस चढेर विराटनगरबाट आइतबार दिउँसो हिँडेर सोमबार बिहान नागढुङ्गा आइपुगेका मध्ये 60 जना जति दिनभरि त्यही अल्पत्र परेका थिए। उनीहरूलाई सोमबार साँझ विराटनगरतर्फ पठाइएको हो। कतिपय यात्रु भने विभिन्न माध्यमद्वारा काठमाडौँ शहर प्रवेश गरिसकेका छन्। विराटनगरका स्थानीय निकायले उनीहरूलाई काठमाडौँ पठाएका हुन्। काठमाडौँका लागि हिँडेका यात्रुलाई सोमबार पुनः विराटनगर फर्काउने काठमाडौँ प्रहरी प्रशासनको निर्णयप्रति विराटनगर महानगरपालिकाले आपत्ति जनाएको छ। महानगरका प्रमुख मेयर भीम पराजुलीले महानगरमा भाडामा बसेकाहरूलाई समस्या देखिएपछि घर फिर्ता गराउँदा समेत सरकारले अवरोध गर्न खोज्नु आपत्तिजनक भएको बताएका छन्। नागढुङ्गामा प्रहरीद्वारा रोकिएका सर्वसाधारणहरूले पनि राज्यले आफ्नो उपेक्षा र अपहेलना गरेको आरोप लगाएका छन्। रोकिएका मध्ये बालबच्चा भएका, बर्खी बारेका लगायत सर्वसाधारण थिए।
त्यही फर्काउने खालको कुरा गरिरहेको छ भनेर सुनिरहेछ अहिले चाहिँ। अब के हुन्छ थाहा छैन। मैले अब कुरा गरिरहेको छु पुलिसहरूलाई होइन, घर त जानुपर्छ नि त अब, त्यही हो।
यहाँ त नगरपालिकाले कम्फर्टेबल छ, जानुहोस् भन्नुभयो, समस्या पर्दैन जानुहोस् भन्नुभयो नि आयो। समस्या छ नि, सहनु पर्यो।
नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध शक्ति संघर्ष चर्किरहेका बेला ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच सोमबार केन्द्रीय सचिवालय बैठक डाक्ने अनौपचारिक सहमति भएको छ। कोटेश्वर स्थित नेता नेपालको निवासमा सोमबार भएको दुवै समूहको बैठकमा मंगलबार नै केन्द्रीय सचिवालय बैठक बोलाउने सहमति भएको हो। बैठकमा सहभागी एक नेताका अनुसार सोमबारको केन्द्रीय सचिवालय बैठकले स्थायी कमिटी बैठकको मिति तय गर्ने सहमति पनि छलफलका क्रममा भएको छ। बैठकमा ओली समूहबाट नेता ईश्वर पोखरेल, प्रदीप ग्यावाली, सुभाष नेङमाङ र शंकर पोखरेल सामेल भएका थिए भने नेपाल समूहबाट भीम रावल, भीम आचार्य, रघुजी पन्त र सुरेन्द्र पाण्डे सामेल भएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अशिष्ट भाषा प्रयोग गरेको भन्दै रेडियो नेपालले उनको अन्तर्वार्ता नै अनलाइनबाट हटाइदिएको छ। प्रधानमन्त्रीलाई अशिष्ट शब्द प्रयोग गरेको भन्दै रेडियो नेपालले माफी पनि मागेको छ। सोमबार बिहान 6:30 बजे प्रसारित लाइभ कार्यक्रम अन्तर्संवादमा जनता समाजवादी पार्टीका नेता डाक्टर भट्टराईले प्रयोग गरेका शब्दलाई लिएर रेडियो नेपालले माफी माग्दै उनको अन्तर्वार्ता अनलाइनबाट हटाएको हो। रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले जनतालाई रेडियो नेपालबाट अशिष्ट शब्द सुनाउन नहुने भएकोले आफूले विज्ञप्ति निकालेर क्षमा मागेको बताए। भट्टराईले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै भस्मासुर भन्ने शब्द प्रयोग गरेको र सांसद अपहरण भन्ने कुरा पनि गरेको कार्कीले बताए। पूर्व प्रधानमन्त्री भट्टराईले कार्यक्रमका क्रममा ओली नामको भस्मासुर प्रवृत्तिको अन्त्य गरौं भनेका थिए। रेडियो नेपालले अब उपरान्त प्रसारण गरे कार्यक्रमहरूमा अतिथि चयन गर्दा गम्भीर रूपमा सचेत रहने समेत जनाएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा गरी 2000 भन्दा बढी नेपालीहरू एक महिनादेखि सीमा क्षेत्रमा अल्पत्र छन्। कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलासँग जोडिएका सीमा क्षेत्रमा 2038 नेपालीहरू अल्पत्र अवस्थामा रहेका छन्। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले सीमा क्षेत्रको बालुवाकोट, धारचुला लगायतका 4 स्थानमा 830 नेपालीहरूलाई क्वारेन्टाइनमा राखिएको जानकारी दिए। त्यहाँ भएका सबै नेपालीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरूलाई थप एक हप्ता उतै राखिने भएको उनको भनाइ छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका अनुसार टनकपुर, खटिमा, वनबासा लगायतका विभिन्न भारतीय सीमा क्षेत्रमा 251 नेपालीहरूलाई क्वारेन्टाइनमा राखिएको जनाइएको छ। यस्तै कैलाली जिल्ला प्रशासन कार्यालयका अनुसार भारतको लखिमपुर खिरीमा 120 नेपालीहरूलाई क्वारेन्टाइनमा राखिएको जनाइएको छ।
स्वास्थ्य मन्त्रालयले हालसम्म कोरोना भाइरसको 53,534 वटा कुल परीक्षण भएको जानकारी दिएको छ। गत 24 घण्टामा 2184 वटा परीक्षण भएको हो। पीसीआरबाट 10,471 जनाको कुल परीक्षण भएको हो भने र्यापिड टेस्टबाट 43,063 जनाको परीक्षण भएको हो। स्वास्थ्य मन्त्रालयको नियमित ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले यसबारे जानकारी दिएका हुन्। डाक्टर देवकोटाले हालसम्म कोरोना संक्रमितको संख्या 52 नै रहेको बताए, जसमध्ये 16 जना निको भएर घर फर्किसकेका छन्। संक्रमित मध्ये हाल धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 31 जना गरी कुल 36 जनाको उपचार भइरहेको छ। साथै डाक्टर देवकोटाका अनुसार संक्रमितहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यस्तै हाल देशभर 20,195 जना क्वारेन्टाइनमा रहेको उनको भनाइ छ। आइसोलेसनमा भने कुल 106 जना रहेको, जसमा उपत्यकाभित्र 8 जना र उपत्यका बाहिर 98 जना रहेको उनले जानकारी दिए। उनले रेड जोनमा देशभर 304 जना रहेको बताए, जसमा गत 24 घण्टामा 8 जना रेड जोनमा परेका हुन्। लकडाउनमा कडाई गर्न निर्देशनसहित गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। गृहले सुरक्षा निकाय सहित स्थानीय प्रशासनलाई लकडाउन कडा पार्न निर्देशन दिएको हो। लकडाउनका कारण अल्पत्र परेकाहरूलाई विभिन्न जिल्लाका नागरिकलाई स्थानीय तहकै पहलमै पछिल्लो समय गाउँ लैजाने गरिएको थियो। तर गृह मन्त्रालयले सोमबार सुरक्षा निकाय र 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै सवारी पास बिनाकै कुनै पनि सवारी साधनलाई आवत जावत गर्न नदिन निर्देशन दिएको हो। अत्यावश्यक बाहेकका सेवाका लागि पास अनिवार्य गर्न भनिएको छ। सत्तारूढ नेकपा भित्रैबाट सरकारमाथि प्रहार भइरहेका बेला विपक्षी दलहरूले पनि सरकार विरुद्ध एक भएर संघर्ष गर्ने निर्णय गरेका छन्। नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार सर्वसत्तावादतर्फ उन्मुख भइरहेको दावी गर्दै विपक्षी दलहरू कांग्रेस, जनता समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार विरुद्ध संघर्ष गर्ने निर्णय गरेका हुन्। विपक्षी दलहरूले गरेको निर्णयमा लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिँदै सरकार सर्वसत्तावादतर्फ अग्रसर भएको र यस किसिमको सर्वसत्तावादी प्रविधि विरुद्ध सम्पूर्ण लोकतन्त्रवादी शक्ति एकताबद्ध भई संघर्ष गर्ने प्रतिबद्धता गरिएको बताइएको छ। प्रधानमन्त्री ओलीले मधेस केन्द्रित दललाई विभाजन गर्ने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरे पनि उल्टै मधेसी दल एकीकरण भएपछि उनले अध्यादेश नै फिर्ता लिएका थिए। उक्त निर्णयपछि नेकपाभित्र बढेको असमझदारी बढ्दै जाँदा ओलीलाई नै पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट हटाउने कसरत भइरहेको छ। ओलीलाई दुवै पदबाट हटाउन पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरू केही दिनदेखि सक्रिय भइरहेका छन्। समाजवादी पार्टी विभाजनका लागि सांसद सुरेन्द्र यादवको अपहरणले जनतालाई आक्रोशित बनाएको उल्लेख गर्दै विपक्षी दलहरूले उक्त कार्यमा संलग्न नेकपाका सांसद तथा पूर्व महानिरीक्षक सर्वेन्द्र खनाललाई कारवाही गर्न माग गरेका छन्। सरकारले कोरोनाका कारण अर्थतन्त्रमा परेको प्रभावलाई न्यूनीकरण गर्न राहत र ठोस योजना ल्याउन नसकेको निष्कर्ष विपक्षी दलहरूले निकालेका छन्। उनीहरूले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने कार्यक्रम ल्याउन सुझाव दिँदै पीसीआर परीक्षणलाई तीव्रता दिन माग गरेका छन्। नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा बसेको बैठकमा सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, विमलेन्द्र निधि, समाजवादीका महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो र राप्रपाका प्रकाश चन्द्र लोहनी लगायतका नेता सहभागी भएका थिए। यसअघि नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि काठमाडौँमा मुद्दा दर्ता भएर महोत्तरीमा अनुसन्धान गर्न सकिने ठाउँ हुँदाहुँदै पनि मुद्दा दर्ता नभएपछि दलहरू गम्भीर बनेको प्रवक्ता शर्माले बताएका छन्। काठमाडौँ जिल्ला अदालतले साइबर अपराध गरेको आरोप लागेका पूर्व सचिव भीम उपाध्यायलाई 25,000 रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोले 5 दिनअघि उपाध्यायलाई ललितपुरको कुसुन्ती स्थित निवासबाट पक्राउ गरेको हो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले उपाध्याय विरुद्ध 5 वर्ष कैद सजायको माग दाबीसहित अभियोग पत्र दर्ता गरेको थियो। सामाजिक सञ्जाल मार्फत उनले धार्मिक आस्थामा आघात पुर्याएको आरोप प्रहरीले लगाएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2 लाख नागेको छ। यो समाचार तयार पार्दासम्म विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 2,07,391 पुगेको छ भने संक्रमितको संख्या 30,08,196 पुगेको छ।
कोरोना भाइरसको प्रकोपबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा मात्रै कोरोना भाइरसबाट 55,415 को मृत्यु भएको छ भने 9,87,322 संक्रमित बनेका छन्। यस्तै स्पेनमा कोरोनाबाट 2,26,629 जना संक्रमित बनेका छन् भने 23,190 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म इटालीमा 26,644ले कोरोनाबाट ज्यान गुमाइसकेका छन् भने 1,97,675 जना संक्रमित बनेका छन्। कोरोना भाइरसको महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकाको इपिसेन्टर न्युयोर्कले आफ्नो अर्थतन्त्र पुनः चलायमान बनाउने तयारी थालेको छ। कोरोना भाइरस महामारीको उच्च तह पार गरेपछि न्युयोर्कले अब आर्थिक गतिविधि सुचारू गर्नेतर्फ ध्यान दिन थालेको हो। गभर्नर एन्ड्रयू कुओमोले राज्यका आर्थिक गतिविधिहरू चरणबद्ध रूपमा खुला गर्ने बताएका हुन्। यस अन्तर्गत सुरुमा निर्माण तथा उत्पादन क्षेत्र सञ्चालन गर्न दिने गभर्नर कुओमोले आइतबार बताए। यस्तै स्पेनका बालबालिकाले पनि खुला स्थानमा श्वास लिन पाएका छन्। विगत 6 हप्तादेखि घरमै सीमित भएका स्पेनका बालबालिका आइतबारदेखि घर बाहिर निस्कन पाएका हुन्। लगातार घरमै सीमित हुँदा अत्तालिएका बालबालिकाहरू बाहिर निस्किन पाउँदा अति उत्साहित देखिएको स्पेनका सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतमा प्लाज्मा थेरापीबाट एकजना कोरोना संक्रमित निको भई अस्पतालबाट डिस्चार्ज भएका छन्। दिल्लीका 49 वर्षीय एकजनालाई कोरोना पोजिटिभ भएपछि म्याक्स अस्पतालमा भर्ना गरिएको थियो। कोरोनाबाट पीडित ती संक्रमितलाई 4 अप्रिलमा लक्षण देखिएको थियो। ती बिरामीको अवस्था सुधारान्मुख नभएपछि परिवारले चिकित्सकसँग प्लाज्मा थेरापीको माध्यमबाट उपचार गर्न अनुरोध गरेका थिए। भारतमा कोरोना विरुद्ध पहिलो पटक कुनै बिरामीको उपचार यो विधिबाट गरिएको हो। पीडितका परिवारले नै प्लाज्मा दिने व्यवस्था गरेका थिए। प्लाज्मा प्रदान गर्नुअघि डोनरको हेपाटाइटिस बी, सीका साथै एचआईभी पनि चेकअप गरिएको थियो। त्यसपछि 14 अप्रिलमा ती बिरामीलाई प्लाज्मा दिएको थियो। चिकित्सकका अनुसार एउटा डोनरले 4000 मिलिलिटर प्लाज्मा डोनेट गर्न सक्छन्, जसबाट दुईजना व्यक्तिको जीवन बचाउन सकिन्छ। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.dessanchar.com हेर्दै गर्नुहोला।